माओवादी लडे जस्तो लड्ने हो भने केही हुँदैन। अब माओवादी कति लड्यो त, के भयो त? 17,000 मान्छे मरे मात्रै, के भयो त? अघि कुरा आयो, के भयो त?
यो काङ्ग्रेस विदेशीको मात्रै दलाल होइन, यहाँका भ्रष्टाचारीको पनि दलाली गर्ने।
अब यदि नेपाली जनताको धैर्यताको बाँध फुट्यो भने नेपाली जनता म लाखौँ जनता लिएर गएर भद्रकालीमा ढुङ्गाले हान्छु मैले।
त्यो केपी ओली, त्यो दलाल, त्यो महाकाली मात्र बेचिया हो र भित्रभित्रै त्यसले चाहिँ तपाईँको अरुण बेचेको बेचेन अस्ति मात्रै
ठाडो टिको लगाउँछन्, रामनामी पहेँलो लुगा लगाउँछन्, रातभरि भट्टीमा जान्छन्, अनि दिउँसो आएर हिन्दू राज्य हुनुपर्छ भन्छन्। अनि त्यसरी हुन्छ हिन्दू राज्य?
1.5 खर्ब रुपियाँ एनसेलको ध्वस्त पारिदियो यो चोलेन्द्र भन्ने गुन्डाले, अपराधीले। त्यस्तो अपराधीलाई त्यो न्यायालयभित्र जान दिनुहुन्छ? जुत्ताले ठटाएर त्यसलाई त्यहाँबाट भगाउनुपर्छ।
यिनीहरू जिउँदा मान्छे बस्ने ठाउँ हो त, जिउँदा मान्छे आउने ठाउँ हो यो। 35 लाख जुन परिसरको इन्कम छ त्यसको बाटो यस्तो हुनुपर्ने? यो कुनै मान्छे हिँड्ने ठाउँ, मान्छे बस्ने ठाउँ हो यो?
तपाईँहरू यो देशका यी भ्रष्टाचारी नेताको जुत्ता बोकेर हिँड्ने दिन आउँछ तपाईँहरूको। अब आज न्यायालयप्रति आक्रमण भयो नि, भोलि भद्रकालीमा आक्रमण हुन्छ। जर्नलहरू यो ल्याङ्ग्रे भ्रष्टाचारी ट्यापे मुन्द्रेहरूको झोला बोकेर हिँड्ने दिन आउँछ।
अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको छ नि त्यो कालिका स्थानको गुन्डो, त्यो अपराधी, त्यो बलात्कारी, त्यो शैतान आज अदालतलाई कति फोहोर बनाइरहेको छ।
म त गठबन्धनमा विश्वास नगर्ने व्यक्तिवादी हुँ क्या, स्वतन्त्र बुद्धिजीवी। सभापति महोदय, वक्ता साथीहरू कति त गइ पनि सक्नुभएको छ, गठबन्धनका मित्रहरू, पत्रकार साथीहरू, अब यसको चुरो कुरा चाहिँ उहाँहरूले 47 सालको संविधानको पुनर्स्थापना त्यो भन्नुभएको छ। त्यो भनेको वस्तुतः राजतन्त्रको पुनर्स्थापना र हिन्दू अधिराज्यको कुरा नै हो। त्यसकारण यो एउटा सैद्धान्तिक प्रश्नसँग पनि जोडिएको, राजनीतिक प्रश्नसँग पनि जोडिएको र त्यसले ल्याउने जुन रिक्तता र तिक्तता हो त्योसँग पनि जोडिएको विषयवस्तु छ। अब यस्तो विषयवस्तुमा अलिकति हल्का हचुवा अभिव्यक्ति उपयुक्त पनि हुँदैन र त्यस्तो सम्भव पनि छैन। त्यसकारण यो प्रश्नलाई कसरी हेर्ने भन्ने आजको विषय हो। 47 सालको संविधान के हो, हिन्दू अधिराज्य भनेको के हो, धर्मनिरपेक्षता भनेको के हो, त्यसपछिका परिवर्तनहरू के हुन्, यावत प्रश्नहरूको उत्तर आजको विषयवस्तु हो। कतिपय साथीहरूले त 47 सालको संविधानले नै गणतन्त्र ल्यायो सम्म ठोकिदिए। मैले बुझेको 47 सालको संविधानलाई हान्ने क्रममा आजको राजनीति आएको हो। अब लमै ग्रेजुएट गरेका मान्छेको बुझाइ त्यस्तो रहेछ, आम मान्छेको बुझाइ कस्तो होला, समस्या हुन्छ नि। 47 सालको संविधानलाई आफ्नो प्रकारले बुझ्न थाले राजनीतिक दलहरू। माओवादीले त्यही बेला 47 सालको संविधानको बाटो हुँदैन भनेर 52 साल परिकल्पना गर्यो। त्यस बीचबाट 59 60मा आएर राजाले फेरि 17 साल घटाए। त्यो 17 सालको विरुद्धमा दोस्रो जनआन्दोलन भयो। त्यसपछि 63 सालको अन्तरिम संविधान आयो। 47 सालको संविधान त त्यहीँ गइहाल्यो र त्यही 63 सालको संविधानमा संविधान सभाको परिकल्पना गरियो। त्यही संविधान सभा मार्फत नेपालमा आजको राजनीतिक व्यवस्था 2072 सालको संविधान ल्याइएको हो। मैले बुझेको राजनीतिक विकास चाहिँ यो हो यस 10-15 वर्षको। अब योभन्दा परतिर बुझेको हो भने त फेरि बुझाइमै हामीले विचरण गर्नु पर्यो, के बुझाइ हो, त्यसको आधार के हो। किनभने ठिक नबुझिकन गन्तव्यमा पुग्न सकिँदैन। मान्छेलाई के रोग लागेको भन्ने निर्दिष्ट नगरिकन ट्रिटमेन्टमा गइयो भने त्यसबाट चाहिँ रियाक्सन हुन्छ, उल्टो प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसकारण डाक्टरले युरिन भन्छ, स्टुल भन्छ, एमआरआई भन्छ, केयुबी भन्छ, एक्सरे भन्छ, सम्पूर्ण कुरा भनिसकेपछि यसो हेर्छ, ल तपाईँको त यस्तो रहेछ भनिदिन्छ।
हाम्रो नेपालमा त त्यति पनि भन्न नसकेको हुनाले भुतु भुतु हामीहरू मर्ने स्थिति र उपचारको लागि विदेश जानुपर्ने स्थिति छ। यी उपचार हुने भए किन विदेश जानु पर्थ्यो र? पर्दैन थियो। यही संविधानले गर्ने भए अर्को संविधान किन चाहिन्थ्यो र? चाहिँदैन थियो। यही नेताले भए अर्को नेता किन चाहिन्थ्यो र? चाहिँदैन थियो। आजको व्यवस्था र आजको नेतृत्वले हामीलाई परिणाम दिएको भए मानिसहरू किन 47 सालको संविधान भन्थे, किन हिन्दू अधिराज्य भन्थे, किन राजा भन्थे, केही पनि भन्ने थिएनन् नि। त्यसकारण रोग के हो त्योमा हामी ध्यान केन्द्रित गर्नु पर्यो। के रोग लागेको छ हामीलाई? के रोगले राजतन्त्रलाई खायो? आज के रोगले अदालतमा त्यो छटपटाट भइराखेको छ? कुन चाहिँ रोग हो त्यो? त्यही पत्ता नलागिकन गम कि गम सुई दिन थाल्यो भने त के हुन्छ त्यहाँ? मेरो एउटा साथीले भन्नुभयो यो कोभिडको सन्दर्भमा पाटन अस्पतालमा भर्ना भएको अरे, जम्मा 128वटा भ्याक्सिन दिएँ भन्नुहुन्छ। चान्चुन होइन, ठ्याक्कै 128वटा। चान्चुन त्यस्तो राम भरोसा यत्रो ठुलो प्राडाले ठ्याक्कै 128वटा। मैले सुनेको यसको कुनै औषधि पनि छैन, यसको कुनै भ्याक्सिन पनि छैन, केही पनि छैन। अनि यो 128 चाहिँ के हो त भनेर सोधेँ मैले, यो के को अरे त 128 भन्दा उहाँले भन्नुहुन्थ्यो एन्टिबायोटिक भनेर। अब कोभिडमा एन्टिबायोटिक लाग्छ कि लाग्दैन? अघि पनि मैले भने यसमा कुनै औषधि नै छैन, परहेज र सामान्य ट्रिटमेन्ट सिटामोल यस्तो मात्रै यसको, अथवा अक्सिजन दिने, यो मात्रै हो मैले सुनेको त। त्यसपछि उहाँ बल्ल तल्ल बल्ल तल्ल बाँचे, 5 लाख जति खर्च भयो। यो चाहिँ अर्ध सरकारी भएको हुनाले 5 लाखले काम चल्यो, होइन भने 20-25 लाख जति हुन्थ्यो होला भन्नुहुन्थ्यो उहाँले। बल्ल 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 तङ्ग्रेर उहाँ घर जान भनेर झापा पुग्नुभयो। अहिले अवस्था के छ त भनेर म यहाँबाट सोध्छु। उहाँ भन्नुहुन्छ अरू त ठिकै हो, तर खुट्टा टेक्न सकिरहेको छैन, त्यस्तो भन्नुभयो। अब उहाँ किन खुट्टा नटेक्ने अवस्थामा पुग्नुभयो त? लट्टीपट्टि पनि सकियो, किनभने उहाँको त अघि मैले भने सानो रकम मात्रै खर्च भयो, तर यहाँ मान्छेको 1 करोडसम्म खर्च भएको पुष्टि भएको छ। 1 करोडसम्म खर्च भएको छ। खर्च भइसकेपछि ऊ दिवंगत पनि भएको छ, यस्तो भएको छ। अब यस्तो किन भयो त भन्दा हामीलाई कोभिड भन्ने के हो, यो कसरी उत्पत्ति भयो, कहाँबाट आयो भन्ने कुरा कसैलाई पनि थाहा छैन। चाइनाको वुहानबाट यो उत्पन्न भयो भन्ने चाहिँ छ, यो मान्छेले बनाएको हो कि प्रकृति प्रदत्त भन्नेमा डिबेट छ। चाइनाले चाहिँ जादु जस्तो वुहानभन्दा बाहिर जानै दिएन, तर सबभन्दा विकसित मुलुक अमेरिकामा 7,20,000 भन्दा बढी मानिसहरू हताहत भए। यही नै कोभिडको सबभन्दा ठुलो हताहतीको सङ्ख्या हो। अब यस्तो किन भएको, यो नबुझ्दासम्म बाँकी केही पनि कुरा बुझिँदैन। अब राजनीतिमा आउँ, हामी कहाँ आजको स्थिति किन आएको, यो नबुझिकन केही पनि बुझिँदैन। गठबन्धनको पनि अर्थ हुँदैन, ती काटाकाट हुन्छ। मञ्चमा हल्ला गर्नु हुँदैन भन्ने त थाहा छैन, के गठबन्धन गर्छन् यस्ताले भन्यो भने रिसाइहाल्छन्।
उठेर आउँछन् डाक्टर साहब, रोकिदिन्छन्।
हजुर त्यस्तो छ। अब कसरी गठबन्धन हुन्छ त? अनि अनुशासन चाहिन्छ, समयमा आउनुपर्छ, निर्दिष्ट समयमा बोल्नुपर्छ, त्यो नै थाहा छैन हामीलाई। अनि कसरी हामी केही कुरा गर्न सक्छौँ त भनेको नि। राजाले कति मुस्किलबाट यो देश बनाएको थियो। पृथ्वीनारायण शाह जम्मा 52 वर्ष बाँचेका, 52मा 32 वर्ष त उनी मैदानमै थिए। दोस्रो किर्तिपुरको युद्ध, पहिलो किर्तिपुरको युद्धमा एउटाले प्रधानमन्त्री मरिसक्यो कालु पाण्डे लड्दा लड्दै, एउटाले आएर पृथ्वीनारायण शाहलाई हान्न आँटेको, स्थानीय एउटाले जनताले के भनिदियो भनेदेखि हट राजालाई त राजाले पो हान्ने हो त, राजालाई रैतीले हान्नुहुन्छ भनेपछि त्यो मान्छे अल्मल्यो हान्न आँटेको बा हो कि क्या हो भन्ने भयो। त्यो बेलासम्ममा गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई त्यहाँबाट भगाइसकेको हुनाले बाल बाल पृथ्वीनारायण शाह बचे। त्यो भएको हुनाले यो देश बन्यो। अब अहिले यो देशको कुरा गर्यो भने मान्छे ठट्टा जस्तो सम्झिन्छन्, हाँस्छन्। बडा मुस्किलले बनाएको देश हो नि त यो। त्यसपछि पनि अनेक कठिनतम सङ्घर्षहरू भए, युद्धहरू भए र आजको देशको प्रारूप बन्यो। तर त्यो बेला हाम्रो आर्थिक सामाजिक अवस्था जस्तो हो, मूलभूत रूपमा अहिले पनि हाम्रो आर्थिक सामाजिक अवस्था त्यही छ। म भर्खर हुम्ला पुगेर आएँ। हुम्ला जुम्लाको जनता अहिले पनि पृथ्वीनारायण शाहको पालामा जस्तो हो त्यस्तै छ। जनयुद्ध त भयो नि डोल्पामा, रोल्पामा भएन? बन्दुक चलाउन सिकाइयो, गोला बारुद बनाउन सिकाइयो, तर जाजरकोटमा हैजा भयो। नुन र चिनी पानी कसरी खाने भन्ने कुरा, त्यो कसरी बनाउने भन्ने कुरा जाजरकोटको जनताहरूलाई थाहा नभएर ठुलो हताहती भयो त्यहाँ पनि। अहिले अमेरिकामा पनि इभन ठुलो हताहतीको सङ्ख्या किन भइराखेको छ भने मानिसहरू भ्याक्सिन लाउन मानिराखेका छैनन् अहिले पनि। त्यसकारण यो वास्तविकतालाई नबुझिकन कुनै उपचार हुन सक्दैन, केही गरेर पनि केही हुँदैन। अब राजा कसरी गयो, अब त्यहाँ हामी अलिकति आउँ। राजालाई त नेपाली जनताले हटाउन चाहेको होइन, 12 बुँदेमा पनि त्यो कुरा थिएन, कसरी गयो त राजा? मैले सुनेको थिएँ आजको कार्यक्रममा दीपक गेवाली पनि आउनुहुन्छ अरे भनेर।
उहाँ त चितवन जानुभएको छ।
दीपक गेवाली राजाको मन्त्री हुनुहुन्थ्यो क्यार होइन?
हो त नि।
र उहाँलाई नै म सोधौँला भन्दै थिएँ भनेर आएको म आज, नत्र उहाँका धेरै कार्यक्रम भए, प्राय म आएको छैन। किन त्यो राजनीतिक कार्यक्रम हुन्छ, राजनीतिक कार्यक्रममा हामीहरू बिटुलिन चाहँदैनौँ, किन उल्टो पाल्टो पारिदिन्छन्। एउटा यो मस्टो भन्नेवालाको कार्यक्रम थियो, म त्यहाँ गएको त त्यहाँबाट मलाई आफूलाई प्रशोधन गर्न एक वर्ष लाग्यो।
म बाहिर कार्यक्रममा छु।
त्यो कार्यक्रम नै सुरेन्द्र केसीले गरिदिएको हो भनिदिए फ्यानेटिक्सहरूले।
सामान कहाँ हो? कार्यक्रम छ के भन न।
अब यहाँ पनि म आएँ, यो कार्यक्रम नै सुरेन्द्र केसीले गरिदिएको भन्छन्, फेरि अर्को 2 वर्ष लाग्छ मलाई यसबाट प्रश्न हुन।
पछि पछि बोल्छु।
त्यसकारण राजनीतिक कार्यक्रममा हाम्रो चित्त उति खुल्दैन। राजनीतिक राजनीतिक बाटोबाट जान्छ, बौद्धिक बौद्धिक बाटोबाट जान्छ र जानुपर्छ। मिडियाले मिडियाको जस्तो काम गर्नुपर्छ, भाइरल बनाएर व्यवस्था बाँध्ने होइन। त्यस्तो गरियो भने मिडियाको पनि अवसान हुन्छ, जसरी हामीलाई सङ्कट परेको छ। त्यो काम हामी कसैले गर्नु हुँदैन, तर त्यो यहाँ भइरहेको हुन्छ। त्यसकारण म दीपक गेवालीलाई सोध्नेमा थिएँ, तपाईँहरूले के त्यस्तो कर्म गर्नुभयो जसले गर्दा राजतन्त्र गयो? के कर्म गर्नुभयो त्यहाँ? राजालाई पनि भेटेँ मैले एक वर्ष अगाडि। राजालाई भेटेको एक वर्ष मलाई दरबारिया भनेर लखेटे, त्यो कुराबाट मुक्त हुन पनि मलाई अर्को एक वर्ष लाग्यो। फेरि राजालाई भेट्दैमा दरबारिया भइँदैन, मस्टोको कार्यक्रममा जाँदैमा झाँक्री भइँदैन, पत्रकारको कार्यक्रममा जाँदैमा पत्रकार भइँदैन। अब यति त हामीलाई थाहा छैन, अनि कसरी हामी समाज बदल्न सक्छौँ त? त्यसपछि 12 बुँदेमा पनि राजतन्त्र अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा मात्रै थियो। 12 बुँदेमा धर्मनिरपेक्षको कुरा पनि थिएन, धर्मनिरपेक्ष भयो, गणतन्त्र भयो। इभन नेकपा एमाले जो चाहिँ त्यति बेला माधव नेपालको नेतृत्वमा थियो, गणतन्त्र स्थापनाको कुरा गरे 2063 कार्तिक 22 गते बालुवाटारमा 7 दलले, त्यसमा अरू जम्मैले गणतन्त्रमा जाने पक्षमा मतदान गरे। नेकपा एमाले माधव कुमार नेपालले मान्नु भएन र नोट अफ डिसेन्ट लेख्नुभयो। के भन्नुभयो भने अत राजतन्त्रको हकमा नेपाल, माधव कुमार नेपाल पृथक मत राख्दछ र जनमत सङ्ग्रहबाट मात्रै राजतन्त्रको बारेमा निरूपण गरियोस् भन्ने पक्षमा छ भनेर लेख्नुभयो। तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्रले सबभन्दा दुःख दिएको मान्छे माधव कुमार नेपाल नै हो। किन माधव कुमार नेपालले जनमतबाट मात्रै राजतन्त्र फाल्नुपर्छ भन्नुभयो होला त? यही कुरा राप्रपाले, कमल थापाले, अरूहरूले दोस्रो संविधान सभाको बेला त्यहाँ राखिदिएको भए यो एउटा ठुलो मुद्दा बन्थ्यो। 30 वर्षसम्म राजाको नाममा हन्डी खानेहरू, पटक पटक मन्त्री हुनेहरू, अझ प्रधानमन्त्री पनि अरे। बाफरे, सुरेन्द्र केसी मन्त्रीसम्म भएको छैन, उनीहरू त प्रधानमन्त्री पो अरे। त्यस्ताहरूको शिर निहुर्याएर यसो गरेको हुनाले नेपालबाट राजतन्त्र गएको र राजतन्त्रको अवस्था यो भएको। यो हो ट्रिटमेन्ट। अब यो ट्रिटमेन्ट नगरिकन राजतन्त्र राजतन्त्र, हिन्दू राज्य हिन्दू राज्य, अनि 47 सालको संविधान 47 सालको संविधान भनेर कहाँ त्यो सब आउँछ र? आउँदैन नि।
डाक्टर साहब, अहिले त शिवराज दाइले नै प्रधानमन्त्री घोषणा गरिसक्नुभयो।
यो त नागरिक सरकारको गरे,
नागरिक सरकार होला नि त्यो त।
नागरिक सरकार हो भने डाक्टर साहबले बक्सियो भने पाउने हो, न त मेरो प्रधानमन्त्री तपाईँ नै हो।
त्यसकारण मेरो भनाइ के छ भने सबभन्दा पहिला हामी रोग के हो त्यो कुराको प्रेसर कति छ, डायबिटिज छ कि छैन, प्याङ्क्रियाज कस्तो छ, ठुलो आन्द्रा, बोसे आन्द्रा, पाठेघर, त्यो सब नहेरिकन हुँदैन। दिदीबहिनीहरू अधिकांश किन मर्दा रहेछन् सुत्केरी क्रममा भनेको त पाठेघर सानो भएको अवस्थाको बच्चालाई 7 महिनाभन्दा बढी जान दिइयो भने एक खालका दिदीबहिनीहरू सुत्केरी भएर हुन नसक्ने कारण त्यो रहेछ। सिजरिङ किन गरिँदो रहेछ भने 7 महिनाभन्दा बढी जान दियो भनेदेखि त्यो सुत्केरी मर्ने खतरा हुँदो रहेछ, अनि सिजरिङ गरिँदो रहेछ। अब बिचरा हाम्रा दिदीबहिनीहरूलाई त्यो थाहै नपाइकन लाखौँ होइन करोडौँ दिदीबहिनीहरू विश्वबाट दिवंगत भएर गए होला। राजतन्त्रको कुरा पनि त्यही हो। राजतन्त्र कसरी बचाउन सकिन्छ, राजतन्त्रले कसरी शासन गर्नुपर्छ, त्यो विधि परिकल्पना गर्नु पर्थ्यो। जस्तो जापानको राजतन्त्र, बेल्जियमको राजतन्त्र, थाइल्यान्डको राजतन्त्र, बेलायतको राजतन्त्र, मुस्लिम कन्ट्रीहरूमा पनि छन्, निरङ्कुश राजतन्त्रहरू छन्, आफ्नै विधिका राजतन्त्रहरू छन्। तर जापानको राजतन्त्र, थाइल्यान्डको राजतन्त्र, बेल्जियमको राजतन्त्र, युकेको राजतन्त्र निकै सम्मानित मानिन्छन्। तर राजतन्त्र पनि त्यहाँ सीमाभित्र बस्दो रहेछ। जस्तो जापानमा राजपरिवारले सर्वसाधारणसँग वैवाहिक सम्बन्ध गर्ने हो भने राजकीय अधिकार जम्मै छोड्नु पर्दो रहेछ, छोड्दा रहेछन् पहिले स्वेच्छाले। थाइल्यान्डमा राजपरिवारले कुनै किसिमको व्यावसायिक कामहरू गर्न नपाइने थाइल्यान्डमा। युकेमा राजतन्त्रले विवादास्पद कामहरू गर्न नपाइने। चार्ल्सले विवादास्पद काम गरेको हुनाले, डायनाको प्रकरण आएको हुनाले बेलायतको राजतन्त्र अत्यन्त विवादित बन्यो। तर बुढी महारानीको, जो 100 वर्षको वरिपरि हुनुहुन्छ, बुढी महारानीको कारणले, उनको उच्च छविको कारणले त्यो राजतन्त्र अहिले पनि सुरक्षित छ। भर्खरै उनका पति दिवंगत भए, निकै राम्रो सहयोग थियो, हस्बेन्ड वाइफ अत्यन्त मिलेको भन्ने एउटा विश्वव्यापी दृष्टान्त पनि थियो। तर उनको जो उत्तराधिकारी चार्ल्स छन् ती अत्यन्त विवादित भएको हुनाले चार्ल्स नै राजा हुने हो भने ब्रिटिस नागरिकहरू बेलायतमा राजतन्त्र रहने कि नरहने भनेर विमर्श गरिराखेका हुन्छन्। किनभने चार्ल्स अत्यन्त अलोकप्रिय छन्। चार्ल्सका छोरा विलियम चाहिँ अलिकति लोकप्रिय छन्। बाबुको चालमाल देखेर आफ्नी आमामाथि दुर्व्यवहार भएको कुरा सम्झेर कान्छा राजकुमारले चाहिँ राजपाटै छोडे। राजतन्त्रका यी केही नुस्खाहरू हुन्, केही दृष्टान्तहरू हुन्। यो सबै कुरालाई केलाएर, यो सबै कुरालाई बुझेर हामीले यहाँको राजतन्त्रलाई कसरी व्यवस्थापन गर्ने, यो राजतन्त्रका बारेमा विमर्श गरिनुपर्ने उपयुक्त विषय थियो, समय थियो। त्यतातिर नगएर जुन यो राजाको नाममा पटक पटक मन्त्री प्रधानमन्त्री हुनेहरूलाई जय जयकार गराएको भरमा राज संस्था चलाउन खोजेको हुनाले नेपाली राज संस्थाको यो नियति भएको। यो नबुझी केही पनि बुझिँदैन।
मैले बुझेको थिएँ दरबार भत्तपालले बिग्रेको छ।
अब तपाईँ त गुरिल्ला भएको हुनाले त्यसरी बोल्नुभयो, म त प्राडा भन्छन्, त्यसरी बोल्न पनि मिलेन। सैद्धान्तिक व्याख्या गर्नुपर्छ मैले। सैद्धान्तिक व्याख्या के त भन्दा, जस्तो म एकचोटि युकेमा थिएँ, त्यहाँ राजकुमारी एन भने क्या अरे, उनी हिँड्दा हिँड्दै उनको कुकुरले एउटा सार्वजनिक मान्छेलाई टोकिदिएछ। अब हङ्गामा भयो, राजकुमारीको कुकुरले पब्लिकलाई टोकिदियो भनेर राजकुमारीले 4 चोटि माफी मागिन्, सम्पूर्ण उपचार गरिदिन्, 5000 पाउन्ड क्षतिपूर्ति पनि दिइन्, फेरि राष्ट्रसँग एकचोटि क्षमा मागेर म यस्तो गल्ती फेरि कहिल्यै गर्दिनँ। थाइल्यान्डको 10 वर्ष अगाडि त्यस्तै भएको थियो, राजपरिवारको एउटा सदस्यले, उनी पनि राजकुमारी नै थिइन्, उनले चाहिँ व्यवसाय गरेको भनेर एउटा टिप्पणी आयो सार्वजनिक रूपमा। अहिले म नवराज सिलवाल, नवराज सुवेदी पञ्चायतकालका लामो अवधिसम्म मन्त्री भएका हुन्, तिनको एउटा किताब पढ्दैछु, इतिहासको एउटा कालखण्ड भन्ने। हिजो मात्रै हाम्रो सिलवालजीलाई भेट्न गएको पाटनमा त्यही पुस्तक पसलबाट त्यो किताब यसो हेरेको, त्यो पुस्तक रहेछ, म लिएर आएँ। त्यहाँ म पढ्दै थिएँ, अन्तरङ्ग राजपरिवारभित्र राजा महेन्द्रले दिने निर्देशनहरू, राजपरिवारका सदस्यहरूको दुष्चरित्र, तिनले दिने दबाब, धम्की, त्यसबाट कसरी बच्ने, राजा महेन्द्रको त्यसमा के अभिप्राय हुन्थ्यो, यावत कुराहरू सविस्तारमा त्यो किताबमा लेखेको मैले पढेँ। र राजाले महेन्द्रले त्यसमा के भनेको रहेछ भनेदेखि, जस्तो सुकै दबाब आए पनि, जे भए पनि त्यो राजपरिवार भनेर राजपरिवारका सदस्यहरूले फाइदा लिन खोज्ने यावत कुराहरूको अगाडि तिमी कहिले पनि नझुक्नु। महेन्द्रले यो भनेको रहेछ। एकदमै चर्को दबाब आउने, त्यसमा ज्ञानेन्द्रको पनि नाम छ, चर्को दबाब दिने मध्येमा ज्ञानेन्द्रको नाम पनि छ त्यहाँ एउटा नाम। पछि वीरेन्द्रको पालामा यस्तो हुन नसकेको हुनाले राज संस्था गएको हो भन्ने त्यो किताबको निष्कर्ष छ। यस्तो किन भयो त? यो के कारणले यस्तो भएको? त्यसकारण मैले ज्ञानेन्द्रसँग भेट्दा भनेको थिएँ, सरकार हजुरको लागि सबभन्दा सुरक्षित अवस्था यो छ, किनभने जब फेरि राजा राजा हुन्छ, राजाले आफ्नो शासन राजपाट गर्नको लागि जुन पात्र र प्रवृत्तिलाई अगाडि बढाउँछन् उनीहरूले त्यो कुरा इतिहासबाट सिक्दैनन् भन्ने कुरा घटनाले पुष्टि गरेको छ। त्यसपछि जुन अहिले यो दल भन्ने सेभेन दल इत्यादि भन्ने छ, यो बारमा जुन सङ्घर्ष गरिराखेका कानुन व्यवसायीहरू छन्, पत्रकारहरू जो छन्, बौद्धिकहरू, नागरिक समाज जो छ, तिनीहरू फेरि एक गठ हुन्छन् र कथा दोहोऱ्याउँछन्। त्यसपछि कस्तो परिदृश्य अगाडि आउँछ होला त? किन मैले त्यो भनेको भने यो देश हामीले बनाएको होइन, राजाहरूले बनाएको हो। यस बापत उनीहरूलाई उचित दण्ड दिनु एउटा कुरा हो, सीमा नाघेर दण्ड दिनु अनुचित हुन्छ। जस्तो अहिले प्रधान न्यायाधीशकै कुरा आयो नि, हाम्रो प्रेम कैदीले एउटा भाषामा भन्नुभयो, प्रकाशजीले अर्को भाषामा भन्नुभयो। बोल्नुभन्दा पनि 3 वर्ष अगाडि चोलेन्द्र शमशेर गलत न्यायाधीश हुन्छन्, यो गलत भएको छ भनेको थिएँ, तर प्रधान न्यायाधीश भइसकेपछि त सिद्धियो नि कुरा। अब फर्केर चोलेन्द्र गलत भन्नुको के अर्थ हुन्छ? अब त विधिको शासन भनेको त्यही हो, प्रतिष्ठापूर्ण तरिकाले उहाँलाई बहिर्गमनको व्यवस्था नगर्ने हो भने सर्वोच्च अदालत विवादित बन्छ, भोलिका न्यायाधीशहरूको पनि चर्को आलोचना हुन्छ र त्यो त्रिभुवन विश्वविद्यालय जस्तो हुन्छ, नेपाल प्रहरी जस्तो हुन्छ। अब अहिले नेपाल प्रहरीमा किन राजनीतिक रूपमा यति गिजोले त्यहाँ त्यो नेपाल प्रहरीलाई अहिले लेटेस्ट मैले के सुने भने प्रहरी महानिरीक्षक बाहिर जानुभएको छ अरे।
निमित्तमा उहाँले सेकेन्ड म्यानलाई दिनुपर्ने थर्डलाई दिनुभयो।
कति जाने
चेन अफ कमान्ड बिग्रियो भनेर सेकेन्ड चाहिँ निराश भएर बिदामा बस्नुभयो। अब के हुन्छ त नेपाल प्रहरीको चेन अफ कमान्ड के हुन्छ अब? त्रिभुवन विश्वविद्यालयले यिनीहरूले यसरी नै समाप्त बनाए, कूटनीतिलाई यिनीहरूले यसरी नै समाप्त बनाए, राजनीति त समाप्त भएकै थियो। उनीहरू हान्दै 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 न्यायालय भए ठाउँमा आए। खुदा नखास्ता मेरो चोलेर चिनजान पनि छैन, नातागोता पनि पर्दैन। म भारी बोक्ने पहाडको कहाँको लिम्बुवानको केटो, यिनीहरू यहाँका राजखलक राजाका सम्धिहरू नि, यिनीहरू त फेरि टाउको यत्रो भएका त्यस्ता। मैले भने खबरदार चोलेर सम्झेर चलाउला है केटा हो, किनभने यो देशको प्रधान न्यायाधीश हो यो। हिजो चलाउनु पर्ने बेला चाहिँ जुत्ता बोकेर हिँडिस्, अब अहिले पुलिस लगाउने बेलामा चाहिँ जुत्ताले हान्छु भन्छस्, यो मिल्दैन, धर्मको विपरीत हुन्छ यो। 8 महिना यसलाई खान्देऊ, त्यसपछि तिमीहरू आफ्नो सम्धि बनाए पनि बनाऊ, ज्वाइँ बनाए पनि बनाऊ, किन अर्को त हुँदै हुँदैन यहाँ। त यो जो परिपाटी हामीले निर्माण गरेका छौँ त्यसपछि आजको स्थिति आएको छ। यसमा हामीहरू हिम्मत गर्ने हो त, लड्ने हो त यसको विरुद्धमा छ या हो नेपालीमा यो मैले त दिएको छैन,
छ।
छ के
लड्ने नै हो अब त भनेको।
नेपाली नै हो नि लड्ने छ।
अब लड्ने नि नेपाली हो नि।
हामी लड्ने, डाक्टर साहबलाई प्रधानमन्त्री बनाउने हो।
लडिरहेछौँ नि हामी पनि। लड्न कि नियन्त्रण राज्य चलाउनु भने लडेकै थियो क्या, हिम्मत गरेको थियो 8
होइन? लडेको भनेको त फेरि परिणाम हुने गरी लड्नु पर्यो। लडेको भनेको हार्ने गरी लडेर अगाडिको दुईटा दाँत फुर्काएर लड्नुको केही अर्थ हुँदैन।
होइन
माओवादी लडे जस्तो लड्ने हो भने केही हुँदैन।
केही हुँदैन,
अब माओवादी लडेको जस्तो।
माओवादी कति लड्यो त, के भयो त? 17,000 मान्छे मरे मात्रै, के भयो त? अघि कुरा आयो, के भयो त? केही हुनु भनेको रोजगारी हुनु हो, उद्योग खोल्नु हो, अनुशासन बन्नु। मैले कति भने त नेपाली भन्ने त लज्जाले चुल्लुमा पानी टोप्यो। जुन बाटो तपाईँहरू आउनुभयो कस्तो छ त्यो भन्नु त। यो भ्रिकुटी मण्डप परिसरको मात्रै महिनाको केही नभए 10 लाखको इन्कम होला।
35 लाख डाक्टर 35 लाख।
ल हेर त, यिनीहरू जिउँदा मान्छे बस्ने ठाउँ हो त, जिउँदा मान्छे आउने ठाउँ हो यो। 35 लाख जुन परिसरको इन्कम छ त्यसको बाटो यस्तो हुनुपर्ने? यो कुनै मान्छे हिँड्ने ठाउँ, मान्छे बस्ने ठाउँ हो यो? म त यिनीहरूलाई मान्छे ठान्दिनँ, जेत पर्ला म ठान्दिनँ। त्यस कारण मैले अघिल्लोचोटि भनेको थिएँ, पैसा छैन भने 7 लाख रुपियाँ म गोजीबाट दिन्छु, तर यो पिच बनाऊ न केटा हो। अन्तर्राष्ट्रिय पाहुना आउलान्, जोली कमरेड आउलान्, सीताराम येचुरी, हाम्रो त केही इज्जत छैन मैले भने, तर कमरेड येचुरीको त ठुलो इज्जत छ नि त। त्यस्ता आउने
किनभने गणतन्त्र उहाँले ल्याइदिएको हो नि त।
न यो यति भने होइन, न कसैलाई छुन्छ न कसै मतलबै छैन, सब थाहा छ, जनजनलाई थाहा भइसक्यो। यस्तो किन त भन्ने प्रश्न हो, यस्तो किन भएको? यो दिन आउनमा यो कमल थापाहरू यसको लागि कति जिम्मेवार हुन्? सूर्यबहादुर थापाहरू सबभन्दा ठुलो गणतन्त्रवादी हुन पुगे। मान्छे अहिले हामीतिर पो हेर्छन् त गाँठे, हामीले के खाएको छ र हामीतिर हेर्ने? हामीले त पसिना बगाएको छ, पेट पाले त त्यति न हो। न यो देश बेच्नुपर्छ भनेका छौँ, न सरकार केही पाइन्छ कि भनेका छौँ, न कहिले केही भएका छौँ। यी हुनेहरू धनकुटामा बाँदर चराउनेहरू 5 चोटि प्रधानमन्त्री हुने, मन्त्री त 17 चोटि पनि हुने। उही त्यति बेर हेमबहादुर मल्ललाई भेट्न गएको अरे एउटा पञ्च, हाम्रो मधेसको नेता हुनुहुन्छ यहाँ। ओ मान्यज्यू चिया ल्याउनु यहाँ साथीहरू आए भन्थे, मा को रहेछ भनेको त हेमबहादुरकै पालामा श्रीमतीलाई मान्य बनाएको थियो नि त। धनुषाका जनताले भोट हालेको, राजाले टिको लगाएको नि होइन, तपाईँ सँगै हुनुहुन्थ्यो।
शारदा।
उहाँ ओरिजिनल कार्यकर्ता उहाँ नै हो।
अनि पछि एकचोटि म हेमबहादुर मल्ललाई भेट्न गएँ। बाफ्रे बाफ्रे बाफ्रे, हेमबहादुर मल्ल त उहाँ त एकदम अघि तपाईँलाई थाहा छ नि कस्तो बोल्नुहुन्थ्यो उहाँ। त्यसपछि आजको दिन आएको छ। म त इतिहासको विद्यार्थी हुँ, सबै मलाई सामग्री चाहिन्छ, सूचना चाहिन्छ, तर त्यसलाई म चाहिँ एउटा सैद्धान्तिकरण गरेर व्याख्या गरिदिने मेरो यो एउटा धर्म छ भनौँ न, इतिहासको विद्यार्थीको धर्म। सबैले आफ्नो धर्म, यहाँ त धर्म पनि पालन गर्दैनन्।
ठाडो टिको लगाउँछन्, रामनामी पहेँलो लुगा लगाउँछन्, रातभरि भट्टीमा जान्छन्, अनि दिउँसो आएर हिन्दू राज्य हुनुपर्छ भन्छन्। अनि त्यसरी हुन्छ हिन्दू राज्य? पहेँलो लुगा लगाउनु हुँदैन, लगाइसकेपछि त्यसको धर्ममा बस्नुपर्छ। तर तिनीहरूको चाहिँ प्रभुत्व भयो क्या, प्रधानमन्त्री भयो तिनीहरू नै, समस्या त्यहाँ भयो। अब पशुपति विकास कोषको सदस्य सचिव को हुन्छ? हामी हुन्छौँ र। पशुपतिमा पिएचडी गर्नेहरू छन्। ऊ हाम्रो प्रधानमन्त्री आउनुभयो फेरि पिलिक्क आउनु प्रधानमन्त्रीजी अगाडि।
तपाईँले बोल्नु पर्यो, धेरै बेर भयो तपाईँको।
त्यसकारण अब म जनताले धेरै भयो भनेपछि बोल्नु हुँदैन, म छोड्छु।
कहाँ बोलिन्छ?
त्यो भएको हुनाले सम्पूर्ण कुरालाई हामी हेरौँ, किन यस्तो भएको छ, किन सफलता भयो, किन असफलता भयो। असफलताको कथा दोहोऱ्याइयो भने फेरि भोलि के हुन्छ होला, अझ नराम्रो नियति त बेहोर्नु पर्ने होइन। त्यो सबै आकलन गरेर उहाँहरूको कार्यक्रम भएको हुनाले उहाँहरूलाई मेरो के भन्नु छ भने तपाईँहरू यो आकलन गरेर मात्रै अगाडि बढ्नु होला। यो आकलन नगरिकन अगाडि बढ्नुभयो भने फेरि ती झगडा गर्न थाल्नु होला। नेपालीको त बानी के हुन्छ भने पहिला को बोल्ने, सभापति को हुने, म बोल्न पाउने कि नपाउने भन्नेमै झगडा हुन्छ। सम्बोधन गर्दा मलाई श्रीमान भनियो कि भनिएन, भनियो भने किन भनियो, अब यस्तो कुरामा झगडा गर्न थालेपछि त गठबन्धन काहीँ पनि जाँदैन। त्यही भएर शेरबहादुरलाई सरकार विस्तार गर्न 88 दिन लागेको भएको त्यही हो नि। बल्ल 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 बनाए, फुत्लुक्कै अगाडि भोलिपल्टै दाँत अगाडिपट्टिको फुस्किहाल्यो। अब यो खालको सरकार विस्तार, यो खालको गठबन्धन, यो खालको क्रान्ति, यो खालको आन्दोलन अर्को एउटा क्षय हुने कुरा मात्रै हुन्छ। त्यसकारण कम क्षय कसरी हुन सक्छ, विषयलाई कसरी परिणाममा पुर्याउन सकिन्छ, त्यसमा बढीभन्दा बढी जनतालाई कसरी जोड्न सकिन्छ, आजभोलिका युवाहरूलाई त्यसमा कसरी आबद्ध बनाउन सकिन्छ, कसरी उनीहरू त्यसमा आबद्धता जनाउन चाहन्छन्। किन जे परिवर्तन अहिले आइरहेछ त्यो त्यसै आएको त होइन। कोही जेल गएका छन्, कोही नेल गएका छन्, कति कति परिवारमा 5 जना मरेका छन् बिचरा। मधेसै आन्दोलनमा यो भएको छ, माओवादी आन्दोलनमा यो भएको छ, पत्रकारहरू कति गएका छन्, जिउँदै गाडिएका छन्। तब न पत्रकारहरूले आजको सुविधा भोग गरेका छन्, त्यसै त आएको छैन यो। त्यसकारण यो पनि त्यसै प्राप्त हुने मार्ग होइन। तपाईँहरूको मार्ग एकदम कठिन छ। यो कठिन मार्गमा तपाईँहरूलाई सफलता त मिलोस्, मेरो शुभकामना छ, तर निराश हुने गरी चाहिँ अगाडि नबढ्नु होला।
यति चाहेको निराश हुँदैन क्रान्ति
तपाईँहरूलाई सफलता मिलोस्, मौका दिनुभयो, यति बोल्न पाएँ। धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र विश्राम लिन्छु।
धन्यवाद। उम्रिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाचारो र ठुल्ठुला आन्दोलनहरू गऱ्यौँ, तर हामी पुरुषको नाममा गऱ्यौँ। जस्तै गणेशमानजीको नेतृत्वमा आन्दोलन भए, गिरिजाप्रसादको नेतृत्वमा आन्दोलन भए, तर 2052 सालको सशस्त्र द्वन्द्व पनि पुरुषकै नाममा पुष्पकमल दाहालजीको नेतृत्वमा भयो। तर हामी अहिले ऐतिहासिक आन्दोलन कसरी गर्दैछौँ भन्दाखेरि नेपालको जनसङ्ख्याको अनुपातमा पनि मातृशक्ति नै बढी भएको र अब फेरि पनि जनगणना हुँदैछ। योभन्दा अगाडिको 68को जनगणनाले पनि 53% चाहिँ मातृशक्तिको जन्मदर वृद्धि भएको हुँदाखेरि अब नेपालमा एउटा नयाँ आन्दोलन हुँदैछ। हामीले बर्दियाको मातृशक्ति शारदा साईको नेतृत्वमा चाहिँ हामी सारा सङ्गठनहरू मिलेर चाहिँ उहाँको नेतृत्वमा हामी जति पनि सङ्गठन छौँ, जस्तै स्वतन्त्र नागरिक समाज छ, अरू राजनीतिक दलहरू छ, उहाँहरू सबै चाहिँ यो आन्दोलन कमिटीको सदस्य रहेर उहाँको नेतृत्वमा अब एकचोटि चाहिँ मातृशक्ति जगाउनु पर्ने, यो वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न पर्ने भएको कारणले हामीले चाहिँ छोरी मान्छेको नेतृत्वमा चाहिँ यो आन्दोलन घोषणा गरिरहेका छौँ। हामीले विगत धेरै लामो समयदेखि स्वतन्त्र नागरिक समाजले पनि आफ्नो अभियान गर्यो, तर हामीले आन्दोलन गऱ्यौँ, तपाईँको कोर सभा गऱ्यौँ, सत्याग्रह गऱ्यौँ, तर हामी गर्दै आयौँ। तर आज हामीले 63 सालमा जे कुराहरू भन्यौँ, तर आज राजनीतिक पार्टीहरूले निषेध गर्दाखेरि, यो देशको परम्परालाई धोका दिँदाखेरि, यो देशको धर्ममाथि प्रहार हुँदा भइरहँदाखेरि हामीले जतिखेर भनेका थियौँ तपाईँहरूले जुन हिसाबले नेपाललाई 62-63 को आन्दोलनको मकसद यो थिएन, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना भनेर गरिएको आन्दोलन पछि त राजाद्वारा असंवैधानिक तरिकाले हामी राजाद्वारा पुनर्स्थापित संसदलाई हामीले 65 सालदेखि नै भन्यौँ यो असंवैधानिक काम भयो। राजालाई संविधानको संरक्षण गर्ने मात्रै अधिकार हो, राजालाई संसद पुनर्स्थापना गर्ने अधिकार थिएन। किन म यो भन्दैछु भने निर्वाचित प्रधानमन्त्रीले 2047 सालको संविधान अन्तर्गत विघटन गरेर ताजा जनादेशमा जान्छु भनेको प्रतिनिधि सभा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला, एमालेका महासचिव माधव कुमार नेपालले सर्वोच्च अदालतमा रिट हाल्नुभयो संसद पुनर्स्थापना गरी पाऊँ भनेर। तर सर्वोच्च अदालतको तत्कालीन बेन्चले, फुल बेन्चले के निर्णय गर्यो भने ताजा जनादेशमा जानुको विकल्प छैन भनेर गरेको फैसला राजा 2047 सालको संविधानको संरक्षक मात्रै हुन्, तर राजालाई असंवैधानिक तरिकाले सात राजनीतिक दलको मार्गचित्र अनुसार भनेर जनआन्दोलनको भावना भनेर जुन हिसाबले संसद पुनर्स्थापना गराइयो त्यही राजाद्वारा पुनर्स्थापित संसदले राजालाई पनि निषेध गर्यो, धर्मलाई पनि निषेध गर्यो। हामीले त्यतिखेरै भनेका थियौँ नेपालमा साथीहरूले धतुरो रोप्न सुरु गर्नुभयो, यो धतुरो अब झाँगिन्छ है भन्दाखेरि हामीले भनेका कुरा कसैले सुनेनन्। आज हेर्नुहोस्, यो देशको धर्म फालियो, यो देशको परम्परालाई तोडियो। आज हेर्नुहोस्, सर्वोच्च अदालत हामीले न्यायलाई जुन अवस्था छ, आज सर्वोच्च अदालतमा हर्केको बाउको नातिको रत्यौली जस्तो रत्यौली चलेको छ। सर्वोच्चभित्र लाठीचार्ज हुने अवस्था भयो। आज न्याय माग्न आएकाहरूलाई, पेशकी लिन आएकाहरूलाई पेशकी दिएन भनेर सर्वोच्चको गेटमा गएकाहरूलाई धरखबर गरेर लगेर महेन्द्र पुलिस क्लबमा थुनिएको छ। आज हेर्नुहोस्, नेपालमा पञ्चायतकाललाई हामीले दुत्कार्यौँ, पञ्चायतलाई कालो संविधान भन्यौँ, पञ्चायती व्यवस्थालाई हामीले नानाभाती भन्यौँ, तर पञ्चायतकालमा बनाएका पूर्वाधारहरू पनि हामीले बेचेर खायौँ। तर आज हामीले लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि नेपाल कुन अवस्थामा पुग्यो त? अब यसको पुनर्मूल्याङ्कन गर्ने बेला भयो। त्यो भएर बारम्बार हामीले नागरिक आन्दोलन मार्फत भन्यौँ, यो देशमा हिजो राज संस्था थियो, स्थायी शक्ति थियो, तर आज स्थायी शक्ति छैन। तर अब यो देशको स्थायी शक्ति भनेको नेपाली सेना हो। अब नेपाली सेना आज सर्वोच्च अदालतमा जुन किसिमको रत्यौली चलिरहेको छ, तर भद्रकालीमा राइफलमा तेल लाएर गिटार बजाएर बसिरहेको छ। अब यो देश बचाउने दायित्व नेपाली नागरिक र नेपाली सेना र परम्परागत शक्तिको। हामीले बारम्बार भन्यौँ, सैनिक हस्तक्षेप मार्फत नागरिक सरकार, नागरिक सरकार मार्फत यो देशमा स्थायित्व। अब दिल्लीमा बाह्र बुँदे गरेर आएका राजनीतिक पार्टीहरू सबै फेल भए। राजनीतिक दलहरूले भने एउटा, गरे अर्को। आज नेपालको अवस्था के छ त? यो गम्भीर परिस्थिति भएको हुँदाखेरि हामीले भन्यौँ अहिंसात्मक आन्दोलनको विकल्प छैन। आगोले पोलेको घाउलाई घिउ दल्यो भने सहिन हुन्छ। त्यसै गरी अब नागरिक आन्दोलनको विकल्प छैन। त्यो भएर संयुक्त राष्ट्रवादी देशभक्त गठबन्धन भनेर हामीले विभिन्न मोर्चामा रहेका स्वतन्त्र व्यक्ति, पार्टीका व्यक्तित्व, बुद्धिजीवी, पत्रकार, साहित्यकारहरूलाई भोलिदेखि हुने कार्तिक 29 गते हुने निर्णायक आन्दोलन, चरमपन्थ आन्दोलन, यो अनिश्चितकालीन आन्दोलन हो। अब 2072 को संविधान जबसम्म खारेज हुँदैन तबसम्म यो आन्दोलन रोकिन्न। अब हामीले आन्दोलन मार्फत जेल भरो अभियान पनि गर्न सक्नुपर्छ, राज्यलाई असहयोग आन्दोलन पनि गर्नुपर्छ, कर नतिरौ भन्ने आन्दोलन पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले नेपालमा परिवर्तनका नाममा नेपालमा 2046 साल पछाडि आजसम्म मुलुकलाई लुट्ने, मुलुकलाई जनतालाई बेकुफ बनाउने कामभन्दा केही पनि भएन। तर हामी यो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसका साथीहरू आज बौलाठीपन भाषण गरेर हिँडिरहेको छ। जुन पार्टी नेपाली कङ्ग्रेस बीपी कोइरालाका फोटो झुन्ड्याएर कहिले थाक्दैन, गणेशमानको फोटो झुन्ड्याएर कहिले थाक्दैन, किसिनजीको फोटो झुन्ड्याउन कहिले थाक्दैन, सुवर्ण शमशेरको भजन गाउन कहिले थाक्दैन। तर बीपी कोइरालाले 2033 सालमा ल्याएको राष्ट्रियता, प्रजातन्त्र, टु पिलर सिस्टमको जुन एउटा सिद्धान्त हो त्यो बेचेर खाएर आज वामपन्थी धारामा फसेर अस्ति शेरबहादुरजी त बरबराइरहनु भएको थियो।
तर परिस्थिति के हो भन्दाखेरि यो देश बचाउने दायित्व अब नेपाली जनता, नेपाली सेना, नेपालको परम्परागत शक्ति भनेको राष्ट्र संस्था हो। राष्ट्र संस्थालाई जबसम्म हामीले पुनर्स्थापना गर्न सक्दैनौँ, होइन भने साउथ एसियामा नेपाल यही गतिले जाने हो भने Haiti, Burundi, Congo, Liberia, Afghanistan, Iraq हुन सक्छ। त्यो भएको कारणले अब आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। नेपाली काङ्ग्रेसलाई म आग्रह गर्छु, नेकपा एमालेलाई आग्रह गर्छु, नेकपा एमालेका स्वर्गीय मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर आउनुभयो। उहाँले किन जनताको बहुदलीय जनवादको चाहिँ एउटा खेसरा लेख्नुभयो त भन्दा आज यो देश बचाउनको लागि अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, क्षेत्रीय पार्टीहरू आज विदेशी लैलैमा लागेर दिल्लीमा गएर बासी भात खाएर सोनिया भाउजूको पेटीकोटको फोटो लगाएर आएर आज मुलुक ध्वस्त गर्ने काम गरिरहनु भएको छ। अब नेपाली जनताले तपाईँहरूलाई क्षमा गर्नेवाला छैनन्। अब नेपाली काङ्ग्रेस आज उग्र वामपन्थी धरापमा फसेको छ। आज जुन सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी, तर आज सर्वोच्चभित्र जुन किसिमको रट्यौली चलेको छ त्यो रट्यौली रोक्नको लागि उहाँ तयार हुनुहुन्न। भनेपछि यो डिजाइनमा हिजो धर्म फालियो, राजा फालियो, अब अदालत र कानुनलाई कमजोर बनाइसकेपछि त्यो मुलुक फेलियर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मुलुक असफलतातिर अघि बढिरहेको हुँदाखेरि म धेरै समय लिन्न, यहाँ विद्वान वर्गहरू पनि आइरहनु भएको छ। तर मैले भन्नै पर्ने कुरा के भने अब यो वा त्यो, अब नेपाली सेना अघि बढ्नुपर्छ, नागरिक सरकार गठन गर्नुपर्छ। र नेपाली सेनालाई भन्छु, यो बिग्रियो र त्यो बिग्रियो, शेरबहादुरले गरेन, प्रचण्डले गरेन, ओलीले गरेन भनेर हामीले धेरै भन्यौँ। यो देशमा अब नागरिक सरकार गठन हुनुपर्छ, हेमविक्रमलाई प्रधानमन्त्री घोषणा गर्नुपर्छ, देशको विकास मैले गर्छु। म यो देश एकीकरण गर्ने सिपाहीको छोरो हुँ, म भाडाको टट्टु होइन। यहाँ काठमाडौँमा नारा लाएर धोबी खोलो कब्जा गरेर मास र लेलिनको नाम बेचेर काठमाडौँमा चारामा घर बनाएर सेन्टो गाडी चढ्ने र सेन्टो गाडीमा जर्मन सेफर बोक्नलाई काठमाडौँ आएको होइन। त्यो भएको कारणले म भन्छु अब यो देश मैले भने ठिक छ, मैले प्रधानमन्त्रीको दाबी गरेर कतिलाई रिस उठ्यो होला, प्रचण्डले यो गरेन उसले गरेन, तिमी चाहिँ के गर्छौ त? त्यो भनेपछि म गर्छु, यो देश म बनाउँछु भने। त्यो भएको कारणले अब यो देश बचाउनु पर्छ। नेपाली सेनालाई विनम्र आग्रह गर्छु, अब भद्रकालीमा ठुलो ठुलो हेर्ने होइन, 24 घन्टाभित्र नियन्त्रणमा लिनुहोस्। यो देश असफल भएपछि भोलि तपाईँ यो मुलुक असफल भइसकेपछि तपाईँहरू यो देशका यी भ्रष्टाचारी नेताको जुत्ता बोकेर हिँड्ने दिन आउँछ तपाईँहरूको। अब आज न्यायालयप्रति आक्रमण भयो नि, भोलि भद्रकालीमा आक्रमण हुन्छ। जर्नेलहरू यो ल्याङ्ग्रे भ्रष्टाचारी ट्यापे मुन्द्रेहरूको झोला बोकेर हिँड्ने दिन आउँछ। बेलामा सचेत हुन नेपाली सेनालाई म आग्रह गर्छु। यो नेपाली सेना बडा महाराज धीराज पृथ्वीनारायण शाहले खडा गरेको सेना आज संसारमा शान्ति स्थापना गर्न सक्छ। आफ्नो घर भत्किरहेको टुलो टुलो हेरेर बस्छ बा, लाजको पसारो। अब यदि नेपाली जनताको धैर्यताको बाँध फुट्यो भने नेपाली जनता म लाखौँ जनता लिएर गएर भद्रकालीमा ढुङ्गाले हान्छु मैले। अनि त्यतिखेर तपाईँहरूको बाउको बिहे आमा रतौली मैले पनि देखाइदिन्छु। राम्रो मुखले भने नटेर्ने गर्नु पर्दैन, देश जलिरहेको छ हेरेर बसेको छ ल्याङ्ग्रेहरू। अब यो भन्दै म चाहिँ तपाईँहरूको समय धेरै लिन्न र यहाँ।
प्रपञ्च भइरहेको छ। नेपाल राष्ट्र रहने कि नरहने तपाईहरुले एउटा कुरा हेर्नुपर्छ। यदि हिमालय मुनि तपाईहरुले हेर्नुभयो भने धेरै राष्ट्रहरू विगत 100 वर्षमा मासिएका छन्। त्यसैले 2018 सालमा एउटा अमेरिकन विद्वान काठमाडौँ आउनुभयो र उहाँले एउटा पुस्तक लेख्नुभयो। पुस्तकको नाम थियो तपाईको strategy for survival, Nepal strategy for survival. नेपालको रणनीति के हो भने आफू देश रहने कि नरहने। हामीले हेर्दा हेर्दै सिक्किम गयो, काश्मीर गयो, हैदराबाद गयो, लद्दाख गयो, खुनु गयो, भुटानलाई उनीहरूले सब्जुगेट गरेर आफ्नो छातामुनि, सुरक्षा छातामुनि राखेका छन्। र धेरै धेरै राष्ट्रहरू, गोवा जस्तो विकसित क्रिस्चियन राष्ट्र पनि उनीहरूले खाइदिए। र अहिले खास गरी प्रश्न भन्नुपर्दाखेरि भारतीय विस्तारवादीहरू नेपाललाई स्वतन्त्र देशको रूपमा मान्न तयार छैनन् र खास गरी अहिले मोदी भन्ने एउटा जुन नेता आएको छ, त्यो दक्षिणपन्थी मोदी, उसको चाहिँ के छ भने नारा नै अखण्ड भारत भन्ने हावादारी नारा छ उसको, जो कि इतिहासमा कहिल्यै भएन र त्यसको अङ्ग हो नेपाल भनेर उसले उनीहरूको एउटा निश्चित भित्री षड्यन्त्र जारी छ। त्यसैले गर्दाखेरि म देशभक्त नेपालीहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउन खोज्दाखेरि त्यो मोदीले हामीले समर्थन गरेको छैन। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। आफूलाई हिन्दू भनेर मित्र राष्ट्र इन्डियाका जनताको मत लिएको मोदीले आज हिन्दूहरूलाई धोका दिएको छ। भारत भन्ने एउटा यस्तो देश, यस्तो एउटा चाहिँ तपाईँको स्टेट हो, त्यो कसको स्टेट हो? अङ्ग्रेजहरूको स्टेट हो त्यो। त्यो कुनै स्वतन्त्र देश होइन। यो मैले भनिरहेको छैन। यो महान वक्ता, इतिहासकार, तपाईँको चाहिँ नि विशिष्ट व्यक्तित्व राजीव दीक्षितले बोलेको कुरा तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। राजीव दीक्षितले भारत कुनै स्वाधीन राष्ट्र होइन भनेको छ। इन्डिया कुनै स्वाधीन राष्ट्र होइन। इन्डिया के हो? इन्डियालाई मुक्त गर्दाखेरि तपाईँको 1947मा ब्रिटिस पार्लियामेन्टमा एउटा बिल पास भएको रहेछ। त्यो बिलमा there will be two dominion state, one India, the other is Pakistan भनेको रहेछ। ब्रिटिस डोमिनियन हो त्यो इन्डिया भनेको। त्यस्तो ब्रिटिस डोमिनियन स्टेटको कमान्डर इन चिफ हुनका लागि नेपालको त्यो प्रभुराम शर्मा भन्ने, मलाई लाज लागेर आएको छ, त्यो आर्मीको चिफ रे, नेपाली आर्मीको। त्यो कसरी चिफ हुन सक्छ? नेपाली आर्मीको चिफ, नेपाल भनेको एउटा स्वाधीन राष्ट्र हो। त्यो स्वाधीन राष्ट्र नेपाल भनेको एउटा सुजरेन राष्ट्र हो। त्यस्तो राष्ट्रको सेनाको नायकले राष्ट्रको इतिहासै जानकारी छैन, राष्ट्रको कला संस्कृतिको जानकारी छैन, राष्ट्रको के छ व्यक्तित्व, नेपाल राष्ट्रको व्यक्तित्व के छ भन्ने कुरो त्यो प्रभुराम शर्मा भन्ने बेकुफलाई थाहै छैन। त्यसले गएर भारतीय सेनाको कमान्डर इन चिफ कसरी त्यो दर्जानी चिन्ह धारण गरेको? त्यो भारतको प्रधानमन्त्री, भारतको राष्ट्रपतिबाट हामीले त्यस्तो लिनु भनेको नेपालको स्वाधीन, स्वतन्त्र र अन्तर्राष्ट्रिय प्रभुता कायम गरेको राष्ट्रको अपमान गर्नु हो। त्यसैले नेपाली सेनापतिलाई, नेपालको प्रधान सेनापतिलाई भारतको प्रधान सेनापति बनाउने कुरा त्यो नेपालको इतिहास नजानेका कुन चाहिँ बेकुफ षड्यन्त्रकारीहरूले यस्तो काम गरेका हुन्। आज ठिक त्यस्तै भइरहेको छ। आज के भइरहेको छ? तपाईँहरू पत्रकारहरू मार्फत म आम नेपालका जनसमुदायमा एउटा कुरो प्रश्न राख्न चाहन्छु। म यहाँ चाहिँ तपाईँको जति बेला म आइएससीमा यहाँ त्रिचन्द्र कलेजमा पढ्थेँ त्यति बेला 3 रुपियाँको $1 थियो। आज कति छ भन्नुहोस् त, ल भन्नुहोस् त दाहालजी, कति छ डलर? 120 भन्नुको अर्थ यसरी नेपाली रुपियाँको अपमूल्यन कसले गर्यो? त्यो नेपाली रुपियाँलाई त्यसको अस्तित्वहीन बनाउने काम गर्यो कसले? नेपालको अर्थतन्त्र अहिले कसको कब्जामा छ? विश्व ब्याङ्कको कब्जामा छ। अहिले नेपालको अर्थतन्त्र कसको कब्जामा छ? एसियाली विकास ब्याङ्कको कब्जामा छ। अहिले मोनिटरी फन्डको कब्जामा छ, डब्लुटिओको कब्जामा छ, ग्याटको कब्जामा छ। यी साम्राज्यवादी संस्थाहरूले नेपालको अर्थतन्त्रलाई तहस नहस पारेका छन्। अमेरिका अहिले के गर्दैछ? नेपालको सबभन्दा नजिकको मित्र राष्ट्र भनेर भन्छन् यहाँका शासकहरूले। तर त्यो अमेरिका जसरी पनि नेपालमा चाहिँ आफ्नो सेना उल्ने तयारीमा छ र नेपाल राष्ट्रको अस्तित्वलाई समाप्त गर्न र नेपाललाई सिरिया वा अफगानिस्तान बनाउनका लागि अमेरिकी साम्राज्यवादीहरू आफ्ना बुटहरू यहाँ बजार्दैछन् र त्यो तथाकथित एमसिसीको समर्थनमा नेपाली जनताले अपोजिसनमा जानु र सत्ताले गरेको विरोध गर्नु भनेर पठाएको शेरबहादुर आज जसकेलाबाट प्रधानमन्त्री भएर आज ती अमेरिकी साम्राज्यवादको गुलामी गरिरहेको छ। यस्तो गुलामीको विरुद्ध, यस्तो राष्ट्रघातको विरुद्ध यसरी चाहिँ देशलाई बर्बाद गर्ने र अन्तर्राष्ट्रिय साम्राज्यवादी षड्यन्त्रमा नेपाललाई फसाउने कुनै पनि प्रपञ्चको विरुद्ध यदि कोही नेपाली खडा हुन्छ भने, यदि कोही नेपालीले म आन्दोलन गर्छु भन्छ भने, यदि कोही नेपालीले म विद्रोह गर्छु भन्छ भने त्यो नेपालीलाई म एउटा स्वतन्त्र व्यक्तिको हैसियतले मैले त्यसलाई स्याबासी दिन्छु, समर्थन गर्छु र यो आन्दोलनलाई तिमी जसरी पनि सफल गर भन्छु। र यो आन्दोलनलाई म तपाईँहरू पत्रकारहरू मार्फत, जागरुक बुद्धिजीवीहरू मार्फत म आम नेपाली जनतामा आह्वान गर्छु कि अब यो राष्ट्रको अस्तित्वका लागि, यो राष्ट्रको एउटा उत्थानका लागि, यो राष्ट्रको चाहिँ तपाईँको व्यक्तित्वका लागि र यो राष्ट्रको चाहिँ नि मर्यादाको लागि अब हामीले के गर्नु परेको छ भन्दाखेरि यहाँ विद्रोह गर्नु परेको छ। दिल्लीले 12 बुँदे अन्तर्गत पार्सल गरेर पठाएका यी मुगलानी साहुका भरियाहरू जो अहिले निर्णायक ठाउँमा बसेर देशलाई बर्बाद गरिरहेका छन्, तिनीहरूको विरुद्ध अब विद्रोह गर्ने बेला सबै नेपाली जनताले विद्रोह गरेनन्, नेपाली जनता सङ्घर्षमा आएनन्। नेपाली जनताको बिचमा एउटा उरुन्ढ्याउलो हेमविक्रम सिलवालले मात्रै आन्दोलन गर्नुपर्छ भन्ने छैन। यो आन्दोलन आम नेपालीको यदि हितसँग जोडिएको छ, नेपालीहरूको नेपाल राष्ट्रको स्वार्थसँग जोडिएको छ भने यो आन्दोलनलाई कोटी कोटी जनसमुदायले समर्थन गर्नुपर्छ। म चाहिँ नि अहिले युरोप, अमेरिका, अरबमा, मलेसियामा, जापानमा, अस्ट्रेलियामा जहाँ जहाँ रहनुभएका 80 लाख नेपाली युवाहरूलाई भन्छु, तपाईँहरू आउनुहोस् र राष्ट्रलाई एउटा चाहिँ बर्बाद गर्नेहरूका विरुद्ध अब एउटा जनविद्रोहको सुरुवात भएको छ। एकजनाले एउटा, हेर्नुहोस्, माओसेतुङले पनि के भन्नुभएको छ, एउटा सलाईको काँटीले पुरा जङ्गललाई राख गर्न सक्छ, एक चिङ्गारीले, एउटा झिल्कोले सारा जङ्गल राख गर्न सक्छ भन्नुभएको छ। र मलाई लाग्छ यदि कुनै नेपालीले त्यो हेमविक्रम सुनुवार एक्लै हुनसक्छ, त्यसमा उसका केही सीमित साथीहरू हुन सक्छन्, विभिन्न मोर्चाका नेताहरू हुन सक्छन्, तिनीहरूले यदि झिल्को बाल्छन् भने त्यो झिल्कोले देशमा रहेका जति पनि भ्रष्टाचारीहरू छन्, जति पनि विदेशी दलालहरू छन्, जति पनि अन्याय र अत्याचारमा लागिरहेका यी आफूलाई नेता भन्ने, आफूलाई क्रान्तिकारी भन्ने, आफूलाई महानायक भन्ने, तर काम के गरिरहेका छन्? तपाईँ हेर्नुहोस् त, त्यो कञ्चनपुरकी एउटा चेली थियो नि, के पन्त अरे, निर्मला पन्त, त्यसलाई कसले बलात्कार गरेको तपाईँहरूलाई थाहा छ? यिनै दलहरूको मतियारहरूले बलात्कार गरेको हुनाले निर्मला पन्तको तपाईँको चाहिँ केस दबेर गयो। निर्मला पन्तको तपाईँको बलात्कारीलाई तपाईँ हेर्नुहोस्, हामीले तिरेको करबाट, नेपाली जनताले पेटमा पटुका बाँधेर तिरेको करबाट, नेपाली युवाहरूले तातो घाममा झुल्सेर पठाएको रेमिट्यान्सबाट तलब खाने यहाँको पुलिसले त्यहाँ हाम्रो सुरक्षा गरेन। निर्मला पन्तको हत्यारालाई छुटाउने यिनीहरूले प्रपञ्च गरे। त्यसैले गर्दाखेरि नेपाली जनताले जस जसलाई आफ्नो ट्याक्स तिरेर आफ्नो पेट काटेर पालेका छन्, ती कोही पनि भतुवाहरू आज हाम्रो पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा देखिँदैनन्। आज हेर्नुहोस् त, तपाईँको चाहिँ नि नेपालको सिमाना, तपाईँलाई थाहा छ नेपालको सिमानामा कति हजार भारतीय सेना बसेको छ। नेपालमा आएर इन्डियनहरूले सडक बनाइरहेका छन्। नेपालमा आएर इन्डियनहरूले र नेपाललाई चाहिँ नि अपमानित गर्ने काम गरिरहेका छन्। नेपालभित्र छिरेर त्यो गोविन्द गौतमको हत्या गरी गरेन भारतीय विस्तारवादीहरूले। ती कुकर्मी भारतीय विस्तारवादीहरू, त्यो मोदी, त्यो दलाल साला अमेरिकनहरूको पक्टट्टु, त्यसले दक्षिण एसियामा जुन प्रकारको वितण्डा मचाएको छ, तिनीहरू नै जिम्मेदार छन् यो नेपालको राष्ट्रिय वितण्डाको लागि। तिनीहरू नै जिम्मेदार छन्। तिनीहरूले नै पालेका भरुवाहरू, भरियाहरू, तिनीहरूले नै कलो खुवाएका यहाँ चाहिँ दुई खुट्टे जनावरहरू आज यो राष्ट्रलाई बर्बाद गरिरहेका छन्। यो राष्ट्रलाई बर्बाद गरिरहेका छन्। तपाईँहरू जस्ता बुद्धिजीवीहरू पनि ठुलो ठुलो हेरिराख्नु भएको छ, यथार्थलाई अगाडि ल्याइरहनु भएको छैन। नेपाली इतिहासमाथि बलात्कार भएको छ, नेपालको राजनीतिमाथि बलात्कार भएको छ, नेपालका चेलीबेटीमाथि बलात्कार भएको छ। बलात्कारीहरू छाती फुलाएर हिँडिरहेका छन्, बलात्कारीहरू यहाँ मनोमानी गरिरहेका छन्, देश लुटिरहेका छन्, देशलाई बर्बाद गरिरहेका छन्। तर ती बलात्कारीहरूको विरुद्ध यहाँ युवाहरू उठ्दैनन्। मलाई लाग्छ भारतीय विस्तारवादीहरूले, तपाईँलाई थाहा छ 2031 सालमा सिक्किम खाँदाखेरि यहाँ लाखौँ विद्यार्थीहरूको जुलुस लिएर त्यति बेला म आफै इन्डियन दूतावास घेर्न गएको थिएँ। मलाई गौरव लाग्छ, म जब युवा थिएँ, म सङ्घर्षमा थिएँ, आन्दोलनमा थिएँ। तर आजका युवा खोइ कहाँ हराएका छन्? किन बुढो हेमविक्रमहरू आन्दोलन गरिरहेका छन्? युवाहरूले गर्नु पर्दैन, लाज छैन तिनीहरूलाई। खालि चाहिँ पैसा र मोबाइल चाहियो, नचाहिने नचाहिने कामहरू गर्ने, त्यसपछि गएर विदेशमा जाने पैसा मात्रै कमाउने। तिनीहरूले आफूलाई सुधार्नुपर्छ, तिनीहरूले आफूलाई चाहिँ आज चाहिँ राष्ट्रको लागि चाहिँ समर्पित गर्नुपर्छ, होइन भने इतिहासले उनीहरूलाई सराप्नेछ। यो देश एउटा चाहिँ नि बहादुर युवाहरूको देश हो। गङ्गालाल कस्ता थिए युवाहरूमा पनि तपाईँको कति कति युवाहरूले यो राष्ट्रको लागि हाँस्दै हाँस्दै आफ्नो तपाईँको ऊ दिएका छन्, आफूलाई चाहिँ बलिदान दिएका छन्। तर आज कस्तो भइराखेको छ, यहाँ केही पनि हुँदैन। यहाँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि एउटा बलात्कारमा आफू वकिल हुँदाखेरि बलात्कारमा तपाईँको मुद्दा परेको बाहरमा, त्यो अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको छ नि, त्यो कालिका स्थानको गुन्डो, त्यो अपराधी, त्यो बलात्कारी, त्यो शैतान आज अदालतलाई कति फोहोर बनाइरहेको छ, अदालतलाई कसरी डुबाइरहेको छ। त्यस्तो शैतानको विरुद्ध यहाँ एक थरी दलालहरू तपाईँको चाहिँ उसलाई जोगाउन हिँडिरहेका छन्। यस्तो नचाहिने कामहरू गर्नु हुँदैन। हामीले चाहिँ नेपालको अदालतमा जुन प्रकारको अहिले चाहिँ तपाईँको बदमासी भइरहेको छ, कतिसम्म भइरहेको छ, अखबारले लेखिरहेको छ, प्रधान न्यायाधीशको भाइ प्रभु शमशेरले चाहिँ को कोसँग सेटिङ मिलाउँदैछ। प्रभु शमशेरले सेटिङ मिलाएको कुरा अखबारमा ठुला ठुला अक्षरले आउँछ, तर कोही बुद्धिजीवीहरू त्यसलाई दण्डित गर्न तयार हुँदैन, सांसदहरू बोल्दैनन्। आज एउटा पत्रिकामा मैले देखेका थिएँ, अहिले त भित्रभित्र राजनीतिक दलहरू त दलाली गर्ने प्रधान न्यायाधीशको यस्तो घृणित राजनीति गर्ने। यो काङ्ग्रेस विदेशीको मात्रै दलाल होइन, यहाँका भ्रष्टाचारीको पनि दलाली गर्ने। त्यो तपाईँको 1.5 खर्ब रुपियाँ एनसेलको ध्वस्त पारिदियो यो चोलेन्द्र भन्ने गुन्डाले, अपराधीले। त्यस्तो अपराधीलाई त्यो न्यायालयभित्र जान दिनुहुन्छ? जुत्ताले ठटाएर त्यसलाई त्यहाँबाट भगाउनुपर्छ। त्यस्तो राष्ट्रघाती, त्यस्तो अपराधी, त्यस्तो भ्रष्टाचारी त्यसले गरेका हेर्नुहोस्, त्यसले राखेका केटीहरूको मसँग फोटो छन्। तपाईँहरू पत्रकारहरू चाहनुहुन्छ भने म दिन तयार छु। तपाईँलाई थाहा छ आज अदालतभित्र कस्तो भाँड भैलो, सिंहदरबारभित्र कस्तो भाँड भैलो। तपाईँहरूमध्ये कतिपय त केपी ओलीको लागि ताली बजाउने मान्छेहरू हुनुहुन्छ, मलाई घिन लाग्छ। त्यो केपी ओली, त्यो दलाल, त्यो महाकाली मात्र बेचिया हो र भित्रभित्रै त्यसले चाहिँ तपाईँको अरुण बेचेको बेचेन अस्ति मात्रै 30 वर्षका लागि। त्यस्ता मान्छेलाई पनि यहाँ प्रशंसा गर्ने। तपाईँले बुझ्नुपर्छ भनेको साँच्चै गर्ने हो भने हामीले त्यो गर्नु, कस्तो आन्दोलन गर्ने? आन्दोलन गर्ने हो भने खैरेहरूले खैरेहरू जसले प्रोजेक्ट जोसुवा 2 अन्तर्गत क्रिस्चियन खैरेहरूले, क्रिस्चियन इभान्जेलिस्टहरूले यहाँ धर्मयुद्ध चलाएका छन् र ती क्रिस्चियनहरूले तपाईँको चाहिँ पैसा डलर खन्याएर यहाँ मान्छेहरू किनेका, यहाँको राजनीति उनीहरूले चलाएका, सोनिया गान्धी मार्फत यहाँ क्रिस्चियन छिराएका, धर्मनिरपेक्षता छिराएका। त्यस्तो धर्मनिरपेक्ष संविधानको विरोध गर्नुपर्छ। हाम्रो चाहिँ नि यदि संयुक्त राष्ट्रवादी देशभक्त गठबन्धन हो भने त्यसले विरोध गर्नु पर्यो नि। त्यो दलाल क्रिस्चियनहरूको दलाल संविधानको खोइ विरोध गरेको? मैले हेमविक्रमलाई भन्छु, आन्दोलन गर्ने भए, क्रान्ति गर्ने भए, विद्रोह गर्ने भए स्पष्ट हो, क्रिस्चियनहरूको भण्डाफोर गर। यहाँ नेपालका धेरैजसो चाहिँ तपाईँको चाहिँ यहाँका संस्थाहरू क्रिस्चियनाइजेसन भएका छन्। अहिले जनगणना भन्ने पनि त्यो क्रिस्चियनाइजेसन गर्नका लागि हो। यहाँ जे काम कामै नगर्ने, तर गऱ्यो भने विदेशीहरूका लागि गर्ने, कोरोना जस्तै क्या, त्यो कति प्रचार गरिरहेछ, यो कति चाहिँ नि रात दिन त्यहीँ नै तपाईँको टेलिभिजनदेखि लिएर त्यो मोबाइलमा पनि त्यो सब डलरको खेतीमा यहाँ राष्ट्रलाई लुट्ने काममा भइराखेको छ। पत्रकारहरू पनि विद्रोह गर्दैनन्, अरू यहाँका चाहिँ नेताहरू पनि विद्रोह गर्दैनन्। र जे होस् अहिले सानोतिनो विद्रोहको सुरुवात हेमविक्रमले गरेको, मलाई चाहिँ यसमा चाहिँ ठिक छ, विद्रोह गर्न पाउनुपर्छ, विद्रोह गर्ने जनतालाई अधिकार छ, राइट टु रिबेल। माओ सेतुङले पनि भन्नुभएको थियो, it is right to rebel. र पछि गएर उनीहरूले के भन्यो भने right to rebel against reactionaries. Reactionary भने कस्तो हुन्छ? लाए अराएको कामै नगर्ने, विदेशीहरूको दलाली गर्ने, तपाईँको चाहिँ देश र जनताको पक्षमा कहिल्यै काम नगर्ने, जस्तो अहिलेको सरकार छ। केपी ओली तपाईँको ओम्नीको दलाल, केपी ओली त्यो यति होल्डिङ्सको दलाल, केपी ओलीको एउटा मन्त्री त 70 करोड रुपियाँ मागिरहेको समातियो। तर त्यो संसारको सबभन्दा राम्रो, अहिले कम्युनिस्टहरूमा सबभन्दा क्रान्तिकारी योद्धा हो भनेर केपी ओलीले भनेको 5-7 दिनपछि त्यो मान्छेको त्यो फ्ल्यास भएको थियो। अब हेर्नुहोस् त अहिले शेरबहादुरजीहरू कता कता जस्केलोबाट प्रधानमन्त्री भइसकेपछि अलिकति जनताको पक्षमा काम गर्नुपर्छ कि पर्दैन? ऊ अमेरिकनहरूको पक्षमा ऊ कता कता युरोप घुम्न जान्छ र मोदीसँग गएर कालापानीमा तिमीहरू हट भन्दैन, उसलाई चाहिँ विद्युत लाइन चाहिँ के अरे त्यो एमसिसीको लाइनको बारेमा कुरा गर्छ। कस्तो घिनलाग्दो। त्यसैले म भन्छु कि यिनीहरू अहिले के गरिरहेछन्? तपाईँको समाजवादी पार्टीको सरकार छ यहाँ, राजेन्द्र पाण्डे समाजवादी होइन। अब त हेर्नुहोस् त, बसको मूल्य, यातायातको मूल्य दुईचोटि बढाइदियो। यही हो समाजवाद, यो लुटवाद हो। यिनीहरू अपराधीहरू, यो सत्तामा बसेकाहरू, यिनीहरूले देशलाई तहस नहस पारेका छन्, देशलाई बर्बाद गरेका छन्। यिनीहरूका विरुद्ध सबै नेपाली जनताले विद्रोह गर्नुपर्छ। जय गोरख।
धन्यवाद।